केहीदिनअघि बझाङमा समयमा स्वास्थ्य संस्था पुर्याउन नपाउँदा गर्भवती महिलाको मृत्यु भयो। वर्षेनी सरकारले यस्ता घटना न्यूनीकरणका लागि भन्दै कार्यक्रमहरू घोषणा गरिरहेको हुन्छ, तर त्यस्ता कार्यक्रमले दूरदराजमा बस्ने महिलालाई भने छुन सकिरहेको छैन। कर्णाली प्रदेशमा यस्ता घटनाको न्यूनीकरणका लागि कस्ता प्रयास भइरहेका छन्, यसै विषयमा कुरा गर्न अहिले हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान शिक्षण अस्पतालका निर्देशक पुजनकुमार रोकाया। रोकायाज्यू, समग्र कर्णाली प्रदेशमा महिला स्वास्थ्यको अवस्था कस्तो छ?
हजुर नमस्कार। हजुर हेलो।
हजुर, समग्र कर्णाली प्रदेशमा महिला स्वास्थ्यको अवस्था कस्तो छ, हामीलाई जानकारी दिनुहोस् न।
हजुर, अब अहिले पहिलाको तुलनामा अहिले अलिकता राम्रै छ, उल्लेखनीय कामहरू पनि भएका छन्। तर अहिले जसरी हामीले बाजुरामा यो गर्भवती महिलाको जुन मृत्यु भएको खबर सुन्यो, त्यो अहिले 21औं शताब्दीमा त्यस्तो समाचार आउनु, खबर आउनु पक्कै पनि राम्रो कुरा चाहिँ होइन। अब गर्भवती महिलाहरूले समयमै चेक जाँचहरू गर्नुपर्ने, यो स्वास्थ्य संस्थामा गएर कस्तो खालको हजुर कस्तो खालको गर्भ त्यो अवस्था कस्तो खालको, त्यो जटिल हो कि होइन, त्यो चाहिँ बेलैमा चेक जाँचहरू गर्नुपर्ने। अनि यो तपाईँको जनचेतनाको कुराहरू, यो कुराहरू चाहिँ उठाउन एकदमै आवश्यक छ पछिल्लो समयमा।
हजुर, गर्भवती र सुत्केरी महिलाहरूको यसरी जुन स्वास्थ्य अवस्था नै जोखिममा रहने क्रम जारी नै रहनु यहाँले भने जस्तै दुःखद त हो नै, तर पनि गर्भवती र सुत्केरी महिला उपचार नपाएर मृत्युवरण गर्न बाध्य हुन नपरोस् भनेर चाहिँ कस्ता प्रयासहरू त्यहाँको स्वास्थ्य संस्थाहरूले गरिरहेका छन्, यहाँहरूले नै के गरिरहनु भएको छ?
हामीले हाम्रो यो कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा अवस्थित छ, तर हामीले यो जुम्लामा मात्रै नभएर छिमेकी जिल्लाहरू जस्तै मुगु, हुम्ला, कालीकोट, डोल्पामा हामीले समय समयमा स्वास्थ्य कर्मीहरू खटाउने गरेका छौँ। र सकेसम्म एमडिजिपी डाक्टर साहब अथवा स्त्री रोग विशेषज्ञ नभए एडभान्स एसबीहरू जो गर्भवती महिलाहरूको अपरेसनहरू गर्न उहाँहरू तालिम प्राप्त हुनुहुन्छ, एउटा दक्ष जनशक्ति उहाँहरूलाई परिचालन गर्ने, उहाँहरूको दरबन्दी बढाउने काम, यी प्रयासहरू भइ नै रहेका छन्। तर यो स्वास्थ्य संस्थामा डाक्टरहरू मात्रै नभएर पनि त्यति काम लाग्दैन हजुर, डाक्टर सँगसँगै त्यहाँ काम गर्नको लागि आवश्यक स्रोत साधनको पनि आवश्यकता हुन्छ। र यो स्वास्थ्य संस्था सँगसँगै गर्भवती महिलाहरूले पनि के ध्यान दिनुपर्छ भने गर्भवती हुनुभन्दा अगाडि दम्पतिले यदि गर्भ रहने हो भने, यदि गर्भ रहने यदि उहाँहरूको त्यस्तो प्लान योजना छ भने सबैभन्दा पहिला यो प्री कन्सेप्सनल काउन्सिलिङ भन्छ, एउटा चिकित्सकसँग अथवा स्वास्थ्य कर्मीसँग गएर सल्लाह गरेर यदि गर्भ हुने इच्छा छ भने उहाँले सल्लाह गर्दाखेरिमा त्यो अझै उपयुक्त हुन्छ। र सँगसँगै भिटामिनहरू खाने कुराहरू हुन्छ, त्यो गर्दा राम्रो हुन्छ। र विशेष गरी यो कर्णालीको दुर्गम ठाउँहरूमा गर्भ भइसकेपछि उहाँहरूले नियमित रूपमा चेक गरेको हामीले त्यति पाएका छैनौँ। यदि नियमित रूपमा चेक जाँच गर्नुभयो, समयमै तपाईँको 18 देखि 20 हप्ताको समयमा यदि भिडियो एक्सरे गर्नुभयो भने त्यो सालको अवस्था के छ, बच्चा सुल्टो छ कि उल्टो छ, र त्यति चेक जाँच गरिसकेपछि कमसेकम स्वास्थ्य कर्मीलाई के थाहा हुन्छ भने यो फलाना गर्भवती महिला चाहिँ उहाँ जोखिममा हुनुहुन्छ कि हुनुहुन्न थाहा हुन्छ। र यदि जोखिममा हुनुहुन्छ भने उहाँलाई समयमै ठुलो अस्पतालमा अथवा ठुलो ठाउँमा रेफर पनि गर्न सकिन्छ। तर यहाँ तपाईँको अशिक्षा, गरिबीको कारणले, यो कर्णालीको भूगोलले गर्दाखेरिमा समयमै स्वास्थ्य संस्थामा जान नसकिने समस्या भइसकेपछि यो रेफर गर्ने समस्याहरू चाहिँ हामीले भोगिराखेका छौँ यहाँ कर्णालीमा।
स्थानीय तहका सरकारहरूले यस्ता किसिमका घटना नघटोस् भनेर विशेष गरेर गर्भावस्थाका महिला, सुत्केरी महिला या भनौँ जो गर्भको अहिले प्रयास गरिरहेका छन् ती महिलाहरूको लागि भनेर कस्ता कार्यक्रमहरू गर्नुपर्छ? किनकि यो घटनाहरूले त के पनि देखाइरहेको छ भने जनचेतनाको स्तर नै अझै पनि पुग्न सकेको छैन दुर्गम भेगहरूमा।
हजुर, जनचेतनाको स्तर अहिलेसम्म पुगेको छैन, सन्तोषजनक छैन। किनभने गर्भ भइसकेपछि उहाँहरूले नियमित रूपमा स्वास्थ्य संस्थामा गएर चेक जाँच गराउनै पर्छ। चेक जाँच गराइसकेपछि कस्तो खालको गर्भको अवस्था हो त्यो थाहा हुन्छ र नियमित रूपमा चेक जाँच गराउनु पनि पर्यो र सुत्केरी हुने समय आइसकेपछि स्वास्थ्य संस्थामा गएर सुत्केरी पनि हुनु पर्यो। र यो कुराहरूमा कतै न कतै ग्याप देखिन्छ अहिले पनि। यो चाहिँ पक्कै पनि तपाईँको अवेरनेसको कुराहरू, यो अशिक्षाको कुराहरू नै हो यो चाहिँ। र यति हुँदाहुँदै पनि स्वास्थ्य संस्थामा अब दूरदराजमा हेल्थ पोस्टहरूमा हामीले यो गर्भावस्था के छ भन्नको लागि हेर्नको लागि भिडियो एक्सरेहरू वितरण गरेको त्यो पनि पाएका छौँ।
हजुर
तर सामान सँगसँगै त्यहाँ काम गर्ने स्वास्थ्य कर्मीहरूलाई समय समयमा क्षमता वृद्धि, क्यापेसिटी बिल्डिङको ट्रेनिङहरू पनि दिन चाहिँ एकदमै आवश्यक देखिन्छ।
हजुर रोकायाज्यू, जस्तो कि भौगोलिक अवस्थाले विकट रहेका ठाउँहरूमा त स्वयंसेविकाहरू पनि हुनुहुन्छ नि हैन, उहाँहरूले पनि यस्ता कुरामा सञ्चार गर्न नसक्नु भएको हो कि पहुँच किन पुगिरहेको छैन ती महिलाहरूको?
हजुर, सबैभन्दा पहिला अघि मैले जुन कुरा फोकस गरेँ, यो जटिल खालको गर्भवती महिलाहरूलाई पहिला पहिचान गर्नु पर्यो र उहाँहरूको समयमै रेफर गर्नु पर्यो। अब तपाईँको लास्ट आवरमा स्वास्थ्य संस्थामा आइसकेपछि दूरदराजमा एउटा स्वयंसेविकाले पनि गर्न सक्ने ठाउँ धेरै हुँदैन हजुर। जब लास्ट आवरमा अब एकदमै सिभियर ब्लिडिङ भएको केस, अस्ति बाजुराको केस पनि त्यस्तै थियो, तपाईँको उक्त रक्तस्राव भइसकेपछि एउटा दूरदराजमा तपाईँ इभन जिल्ला अस्पतालमा त्यसलाई चाहिँ व्यवस्थापन गरेर म्यानेज गर्न एकदमै गाह्रो हुन्छ।
हजुर।
त्यही भएर कुन चाहिँ गर्भवती महिला जोखिममा हुनुहुन्छ उहाँहरूको समयमै पहिचान गरेर उहाँहरूलाई समयमै विशेषज्ञ डाक्टरसँग अथवा टर्सरी केयर सेन्टर।
हजुर, हामीसँग हुनुहुन्थ्यो पुजनकुमार रोकाया। उहाँ कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान शिक्षण अस्पतालका निर्देशक हुनुहुन्छ। उहाँले हामीलाई जुन केही दिन अघि मात्र बझाङमा समयमा स्वास्थ्य चौकी पुग्न नसकेको या भनौँ स्वास्थ्य संस्था पुग्न नसक्दा एकजना गर्भवती महिलाको बाटोमा नै ज्यान गएको थियो, यस्ता किसिमका घटनाहरू नदोहोरियोस् भनेर स्थानीय सरकारले के गर्नुपर्छ र हामी आफै जो गर्भावस्थामा रहेका महिलाहरू घरमा छन् भने ती परिवारले के गर्नुपर्छ, कस्ता कार्य गरियो भने जटिल अवस्थाका गर्भावस्थाका महिलाहरूको ज्यान सुरक्षित रहन सक्छ लगायतका विषयमा चर्चा गरिरहेका थियौँ।